दर्शकवृन्द, अमेरिका र इरान बीच पाकिस्तानमा भएको वार्ता निष्कर्षविहीन भएसँगै नाकाबन्दीको बाटो रोजेको अमेरिकाले फेरि वार्ताको संकेत गरेको छ। तर इरानले वार्ताबारे जानकारी नभएको जनाएको छ। अमेरिका इरान बीच आणविक कार्यक्रमलाई लिएर अहिले पनि विवाद कायमै छ। वासिङटनले तेहरानलाई युरेनियम सम्वर्धन रोक्न र उच्च सम्वर्धित युरेनियमको भण्डार त्याग्न दबाब दिइरहेको छ भने इरानले रोका गरिएको कोष फुकुवा र व्यापक प्रतिबन्ध हटाउन माग गरिरहेको छ। उता पाकिस्तान, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरू वर्तमान युद्ध विराम समाप्त हुनु अघि वार्तालाई पुनर्जीवित गर्न लागिरहेका छन्। फेरि वार्ताको प्रयास। इरान अमेरिका युद्ध अन्त्यका लागि भएको पाकिस्तान वार्ता असफल भएसँगै नाकाबन्दीको बाटो रोजेको अमेरिकाले वार्ताको संकेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो प्रशासनलाई इरानबाट फोन आएको र तेहरान सम्झौता गर्न निकै आतुर रहेको दावी गरेका हुन्। उनले द्वन्द्व अन्त्यका लागि वासिङटन पनि सम्झौता गर्न उत्सुक रहेको संकेत गरे। अप्रिल 21मा युद्धविराम समाप्त हुनुअघि वार्ताका लागि वासिङटन सहमत भएको छ वा छैन भन्ने बारे ट्रम्पले खुलासा नगरे पनि दुवै पक्षले थप वार्ताका लागि ठाउँ बाँकी राखेको बताइएको छ। अहिले पाकिस्तान, इजिप्ट र टर्कीका मध्यस्थकर्ताहरू पनि वार्तालाई पुनर्जीवित गर्न सक्रिय छन्। अमेरिका इरानलाई युरेनियम सम्वर्धन रोक्न दबाब दिइरहेको छ भने इरानले रोक्का गरिएको कोष फुकुवा र प्रतिबन्धहरूमा व्यापक छुट खोजिरहेको छ। ट्रम्पले इरानी बन्दरगाहहरूमा नौसेना मार्फत नाकाबन्दी लगाएको र हर्मुज जलडमरूमा कुनै पनि इरानी जहाज आएमा नष्ट गर्ने धम्की दिएको केही घण्टापछि नै उनले वार्ताको संकेत गरेका हुन्। अमेरिकी अधिकारीहरूले सैन्य दबावलाई वार्ता रणनीतिकै हिस्सा मानेका छन्, जबकि यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिँदै हर्मुज जल सन्धिमा जारी अमेरिकी नाकाबन्दीको नजिक कुनै पनि इरानी जहाज आएमा अमेरिकी सेनाले त्यसलाई नष्ट गरिदिने चेतावनी दिएका थिए। आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा एक पोस्ट गर्दै ट्रम्पले इरानको नौसेना समुद्रको फेदमा पुगिसकेको र पूर्ण रूपमा ध्वस्त भएको दावी पनि गरेका थिए। सैन्य विश्लेषकहरूले भने यसअघि इरानको नौसेनामा परम्परागत ठूला जहाजहरूका साथै साना र तीव्र गतिका डुङ्गाहरू पनि सामेल रहेको बताउँदै आएका छन्। ती साना डुङ्गाहरू विशेष गरी हर्मुज जलसन्धि जस्ता साँघुरा जलमार्गहरूमा छापामार शैलीको सैन्य कारवाहीका लागि तयार पारिएका हुन्। अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनलाई इरानबाट फोन आएको र तेहरान सम्झौताका लागि निकै आतुर रहेको दावी गरे पनि इरानले भने अमेरिका र इरान बीचको अर्को चरणको वार्ताबारे आधिकारिक जानकारी नभएको बताएको छ। अमेरिका र इरान बीच युद्ध अन्त्यका लागि हुने शान्ति वार्ताको आगामी चरण जुनसुकै बेला र जहाँसुकै हुन सक्छ, तर हालसम्म आधिकारिक रूपमा केही तय नभएको पाकिस्तानको इस्लामाबाद स्थित इरानी दूतावासले जनाएको हो। पाकिस्तान स्थित इरानी दूतावासका प्रेस शाखा प्रमुखलाई उद्धृत गर्दै वार्ताको अर्को चरणको बारेमा केही सञ्चार माध्यममा आएका रिपोर्टहरू निराधार रहेको बताइए पनि यसअघि मङ्गलबार रोइटर्सले विभिन्न स्रोतलाई उद्धृत गर्दै अमेरिकी र इरानी वार्ता टोलीहरू यसै हप्ताको अन्त्यमा थप वार्ताका लागि पाकिस्तानी राजधानी फर्कन सक्ने बताएको थियो। दुई पक्ष बीचको पछिल्लो चरणको वार्ता कुनै ठोस निष्कर्ष बिना टुङ्गिएको थियो। शान्तिका लागि प्रयास। अमेरिकाले इरानमाथि सैन्य दबावकै बीच वार्ता पनि जारी राख्ने रणनीति अख्तियार गरे पनि मध्यस्थ देश र संयुक्त राष्ट्रसङ्घले भने वार्ता मार्फत नै समस्या समाधानको लागि आग्रह गरिरहेका छन्। पाकिस्तानी प्रधानमन्त्री शाहबाज शरीफले अमेरिका र इरान बीचको युद्ध विराम यथावत रहेको बताएका छन्। साथै उनले यस क्षेत्रमा संवाद सहज बनाउन र स्थायी शान्ति प्रवर्धन गर्न पाकिस्तानले आफ्ना प्रयासहरू जारी राख्ने पनि बताएका छन्। संघीय मन्त्री परिषदलाई टेलिभिजन मार्फत सम्बोधन गर्दै शरीफले आजको दिनमा पनि युद्ध विराम कायम रहेको र बाँकी रहेका विवादित विषयहरूमा समाधानका लागि प्रयास भइरहेको बताए। उनले हालै सम्पन्न इस्लामाबाद वार्तालाई एक ऐतिहासिक क्षणका रूपमा चित्रित गर्दै यसले मडारिरहेको युद्धको बादललाई स्थायी शान्तिमा बदल्ने अवसर प्रदान गरेको बताएका छन्। इस्लामाबाद वार्ताको सन्दर्भमा बोल्दै उनले इरानी र अमेरिकी प्रतिनिधि मण्डल बीच 21 घण्टासम्म प्रत्यक्ष आम्ने सामने वार्ता भएको जानकारी दिए।
यसलाई कूटनीतिक संलग्नताको दिशामा एक महत्त्वपूर्ण कदमको रूपमा उनले व्याख्या गरे। उता टर्कीको सत्तारूढ दल जस्टिस एन्ड डेभलपमेन्ट पार्टीले पनि सोमबार इरान र संयुक्त राज्य अमेरिका बीच निरन्तर शान्ति वार्ताका लागि आह्वान गरेको थियो। त्यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले मङ्गलबार वासिङटन र तेहरान बीचको वार्ता पुनः सुरु हुने उच्च सम्भावना रहेको बताएका छन्। यस सङ्कटको कुनै सैन्य समाधान नभएको उनको निष्कर्ष छ। शान्ति सम्झौताका लागि निरन्तर संलग्नता र राजनैतिक इच्छाशक्तिको आवश्यकता पर्ने भन्दै गुटेरसले मङ्गलबार नै पाकिस्तानका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री मोहम्मद इस्तियाक डारसँग पनि भेटवार्ता गरेका छन्। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को विश्लेषणसहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।